एकचोटि जन्म दिने बाबुआमाको लागि ताली बजाइदिनु होला। तपाईले लाखौं कमाउनुहोस्, करोडौं कमाउनुहोस्, तपाईको नाम संसारभर चलोस्, तर तपाईका कारणले तपाईका जन्म दिने बुवा आमा रोएका छन् भने तपाईले गरेको प्रगति केही पनि होइन। त्यसो भएर जन्म दिने बुवा आमालाई नराउनु होला, मेरो बिन्ती छ। एकचोटि आफ्नो जन्म दिने बाबुआमाका लागि ताली बजाउनु होला। मैले दुःख पीडाका गीत गाउँछु, कति हाँस्नु, मनमा पीडा भई भई हाँस्न गाह्रो छ। मैले गीत गाएको थिएँ गएको साल एउटा तिजको, हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हे छोरो पायो बुहारीलाई, छोरी पायो जवैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई। यस्ता गीतले ताली पाउन्न। ए बरे अझै गएको थिएँ, हे बरै छोराले कान्छे छोराले बुहारी राखेर गएको थियो, त्यही पनि बोलाओ, हे कान्छी बुहारी सहर बोलाओ, फोन अरेर कान्छाले, कान्छी बुहारी बटोल बोलाओ, फोन अरेर कान्छाले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले, बुढी साह्रै दुब्लाई भन्थ्यो घरको भान्साले। एकचोटि पुर्खे बाका लागि, तपाईँका जन्मदिने बा आमाको लागि ताली बजाउनु होला। ल अब हाँसौँ कि के गरौँ भन्ने पनि भएको छ क्यानो। रुने मात्रै भइयो, के भइयो अरे? पैसा थप्ने भएछन् क्या हो? परिस्थिति यार प्रभावित भएर कहिलेकाहीँ त्यस्तो हुन्छ के। भाइ आऊ प्रकाश यहाँ आऊ। अनि भाइले नढाँटिकन भन त, तिमीले खास कालो भएको कारण के हो?
कालो त अब तराईमा पहिलेदेखि बसेको त्यही भएर होला नि।
होइन, कोदालो रोटी खाएर हो।
तराईको पहिचान हो कि कालो भनेको? नेचुरल थाहा छ।
कोदालो रोटी खाएर होला।
त्यसो भए तपाईँले फापरको रोटी खाएर तपाईँ सेतो भएको।
म त कालै छु त, म कालो तिमी कालो के, फरक त्यति हो।
मान्छे कालो भए पनि मन चाहिँ एकदमै दिलवालो छु।
हो, हुन परेकै त्यही हो। ठिक छ नि। यो कोरिया हरामी छ के, बरु कट्टु लाउन तर मुखमा कट्टु लाउँछ, माग्छ के। यो भाइरस आएपछि यो भाइले त्यस्तोसम्म पनि गरियो छ। अहिले गजल भन्ने हो।
पुर्खे बा एकछिन मान्छे त हिरै भएर आउनु भएको छ, तर तपाईँले एउटा चिज चाहिँ बिर्सिनु भएछ के?
के?
के थाहा छैन अझै?
क्या गर्न दिमाग भयो भने अझै बिर्सिनु भयो क्या?
यता यता यता।
पाँचमा पाँचचोटि फेल भयो मान्छे हो यो। ल ल ल ल भन क्या गर्न?
यता आउनुहोस्। भनिदेऊ पक्का?
पक्का होइन, भनिहाल नि, समय छैन, घडी हेडो।
हिरो बन्छु भने वामीको एउटा
पढ्न आउँदैन। मा कसम कसले बोलाएको यिनलाई?
हिरो बन्छु भने वामीको एउटा भाइले पाइन्ट काटेछ। हिरो
हिरो बन्ने भनेर होइन, लामो भएर।
होइन, असल कटवाला छ नि त, थाहा छैन।
ए
हिरो बन्छु भने वामीको भाइले आफ्नो पाइन्ट काटेछ,
धेरै हिरो नबन्न पुर्खे भए तिम्रो सुरुवाल फाटेछ भन्न खोज्या होला।
पछाडि फाटेछ,
तर ठिक भाइले सेल्फी कति खिच्छ?
पछाडि ठाउँमै फाटेछ। सेल्फी त म खासै खिच्दिनँ, सेल्फीको त्यति सोखिन छैन।
खिच्दिन हो? कसले खिच्छ? तपाईँले सेल्फी खिच्नुहुन्छ? ए यहाँ आउनुहोस् त, पण्डित मान्छे होइन तपाईँ, यहाँ आउनुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्, ल आउनुहोस्। कति हो मन्त्र संस्कृत कति आउँदो रहेछ। को पण्डित? यिनी पण्डित होइन? को? ए पण्डित आउनुहोस्, तिमीलाई कोरिया यहाँ आऊ। इति श्री स्कन्द पुराण केदार खण्डे माघ मात्रै कुमार अगस्त्य मुर्सीकोट महोत्सव। अतः आज षष्ठम दिन।
नौौँ दिन। हरे नमः।
हराए नम नभने न बुढा। एउटा सोध्छु, कपुर गौरव
करुणावतारम
संसार सारम मिलेन।
भुजगेन्द्रहारम। तपाईँको भाषामा मिलेन।
कपुर गौरव कपाल खौरम, कपुर गौरम कपाल खौरम करुणावतारम टपरीलतारम संसार सारम भुजगेन्द्र हारम दुनाका पैसा गोजाभित्र पारम। ए बाबा कति चिल्लो हो के बुढा।
चिल्लो म।
आहा, यसरी खुला टाउको चाहिँ नहिलाड्नुहोस् है। यो तालु खुइलिया पनि रहेछ है क्या? यो तिहारमा टिको लाउँदा कहाँसम्म लाउनुहुन्छ हो?
यस्तो बहिनीहरूको अनिकाल परेर।
ए ल ठिक छ, ठिक छ। एकचोटि उहाँलाई ताली बजाइदिनु होला भन्दै जति बोले पनि राईली सकिन्न। ओइ तिमीले पाइग्यौ त अनार त मिलेन त तिमीसित। ल यति भन्दै एकचोटि पुर्खे बाको लागि मन पर्यो भने ताली बजाइदिउँ, नभए पर्दैन। ए केटाकेटी आएको गाँठे केही भनेन भनेर रिसा होला नि। तारा बाजी आउँदैन, केही पढाइ चाहिँ छैन, स्कुलैमा कार्यक्रम छ त कहाँ पढाइ हुन्छ भन्ने नहुने। तारा बाजी मामा आए भनेर स्कुलमा पढ्छन्, घर जाँदा मामा बाइकमा आउँछन्। पढाइ पनि के के हो के के हो। माइजू।